नमस्कार। आज मिति २०८१ साल भदौ महिनाको 18 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि। अरूको आलोचना गर्ने बानीका कारण आलोचनाको शिकार बन्न पनि सक्नुहुन्छ। तपाईँको हास्यको भावनालाई अक्षुण्ण राख्नुहोस् र कठोर जवाफहरू दिनबाट बच्नुहोस्। यसो गर्नाले तपाईँ सजिलै अरूको कडा टिप्पणीबाट छुटकारा पाउनुहुनेछ। पक्कै पनि आर्थिक स्थितिमा सुधार आउनेछ, तर एकै समयमा खर्च पनि बढ्नेछ। बहिनीको विवाहको खबरले तपाईँको लागि खुसी ल्याउनेछ। वृष राशि। आफ्नो कार्यकाल चाँडै छोड्ने प्रयास गर्नुहोस् र तपाईँ साँच्चै मनपर्ने चिजहरू गर्नुहोस्। आज दाजुभाइ वा दिदीबहिनीको सहयोगमा धन आर्जन हुने सम्भावना छ। सामाजिक गतिविधिहरूले प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिसँग तपाईँको परिचय बढाउने राम्रो अवसर साबित हुनेछ। सारा दुनियाँको नशा प्रेममा परेको भाग्यमानीमा मात्र सीमित छ। यो तपाईँ त्यो भाग्यमानी व्यक्ति हुनुहुन्छ। मिथुन राशि। आज तपाईँले आफूलाई आरामदायी र जीवनको आनन्द लिनको लागि सही मोडमा पाउनुहुनेछ। आज तपाईँले भूमि, घर जग्गा वा सांस्कृतिक परियोजनाहरूमा ध्यान दिन आवश्यक छ। दिनको दोस्रो भाग केही रोचक र रोमाञ्चक काम गर्नको लागि राम्रो समय हो। कामको दबावका कारण मानसिक अशान्ति र समस्याको सामना गर्नुपर्नेछ। कर्कट राशि। आज विगतका गलत निर्णयले मानसिक अशान्ति पैदा गर्नेछ। तपाईँ आफैलाई एक्लो र सही र गलत बीच निर्णय गर्न असमर्थ पाउनुहुनेछ। अरूको सल्लाह लिनुहोस्, तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो बचत रूढिवादी रूपमा लगानी गर्नुभयो भने फसिने सम्भावना छ। परिवारका सदस्यहरूको हँसिलो व्यवहारले घरको वातावरण हलुका र रमाइलो बनाउनेछ। सिंह राशि। बाहिरी खेलकुदले तपाईँलाई आकर्षित गर्नेछ। ध्यान र योगले तपाईँलाई फाइदा गर्नेछ। तपाईँको पैसा तपाईँलाई तब मात्र उपयोगी हुनेछ जब तपाईँले यसलाई बचत गर्नुहुन्छ। यो राम्रोसँग जान्नुहोस्, अन्यथा तपाईँलाई भविष्यमा पछुताउनु पर्छ। परिवारका सदस्यहरूसँग रमाइलो र शान्त दिनको आनन्द लिनुहोस्। कन्या राशि। तपाईँको बलियो र आत्मविश्वास र सजिलो कार्यहरूले आज तपाईँलाई आराम गर्न प्रशस्त समय दिनेछ। तपाईँको कुनै पुरानो रोगले आज तपाईँलाई सताउन सक्छ, जसको कारण तपाईँ अस्पताल जानुपर्ने हुन सक्छ र तपाईँको धेरै पैसा पनि खर्च हुन सक्छ। पुराना सम्पर्क साथीभाइले सहयोग गर्नेछन्। केही मानिसहरूको लागि विवाहको घन्टी चाँडै बज्न सक्छ, जबकि अरूले जीवनमा नयाँ रोमाञ्च अनुभव गर्नेछन्। तुला राशि। तपाईँले जतिसक्दो चाँडो आफ्ना भावनाहरू नियन्त्रण गर्न र डरबाट छुटकारा पाउन सक्नुहुन्छ, किनकि यसले तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। तपाईँलाई राम्रो स्वास्थ्यको आनन्द लिनबाट वञ्चित गर्न सक्छ। यदि तपाईँलाई लाग्छ कि तपाईँसँग पर्याप्त पैसा छैन भने पैसा बचत गर्ने बारे आज तपाईँको परिवारका एकजना एल्डरसँग सल्लाह लिनुहोस्। वृश्चिक राशि। कामको दबाव र घरेलु मतभेदले तनाव निम्त्याउन सक्छ। चिनजानका व्यक्तिहरू मार्फत आम्दानीका नयाँ स्रोतहरू पाउनुहुनेछ। साँझ आफ्नो जीवन साथीसँग बाहिर खाना खाने वा चलचित्र हेर्नाले तपाईँलाई आराम दिनेछ। आज कामका चिजहरू साँच्चै राम्रो हुनेछन् यदि तपाईँ अगाडि बढ्नुभयो र तपाईँलाई धेरै मन नपराउने मानिसहरूलाई पनि अभिवादन गर्नुभयो भने। धनु राशि। शारीरिक लाभका लागि ध्यान रहेको सहारा लिनुहोस्, विशेष गरी मानसिक बल प्राप्त गर्न। आज तपाईँका दाजुभाइ दिदीबहिनीले तपाईँसँग आर्थिक सहयोग माग्न सक्छन् र उनीहरूलाई सहयोग गरेर तपाईँ आफै आर्थिक दबावमा आउन सक्नुहुन्छ, तर स्थिति छिट्टै सुधार हुनेछ। आफन्तको ठाउँको छोटो यात्रा तपाईँको व्यस्त दिनमा आराम र विश्रामको स्रोत साबित हुनेछ। मकर राशि। आजको दिन यस्ता कामहरू गर्नको लागि उत्तम दिन हो जुन गरेर तपाईँलाई राम्रो लाग्छ। तपाईँको बचत गरिएको पैसा आज तपाईँको लागि उपयोगी हुन सक्छ, तर साथसाथै तपाईँले यसको घाटाको बारेमा दुखी पनि महसुस गर्नुहुनेछ। शुभ साँझको लागि आफन्त र मित्रहरू आउन सक्छन्। फुल दिएर आफ्नो प्रेम व्यक्त गर्नुहोस्। कुम्भ राशि। आफ्नो शारीरिक स्वास्थ्य सुधार गर्न सन्तुलित आहार लिनुहोस्। आज तपाईँले बुझ्न सक्नुहुन्छ कि बिना सोच पैसा खर्च गर्नाले तपाईँलाई कति हानि पुर्याउन सक्छ। विवादास्पद मुद्दाहरूमा बहस नगर्नुहोस्, जसले तपाईँ र तपाईँका प्रियजनहरूको बीचको अवरोध सिर्जना गर्न सक्नेछ। प्रेमको सङ्गीतमा डुबेकाले मात्र यसको ध्वनि तरङ्गको आनन्द लिन सक्नेछन्। र अन्त्यमा मीन राशि। आफ्नो विचार व्यक्त गर्न नहिचकिचाउनुहोस्। आत्मविश्वासको कमीले तपाईँलाई डुबाउन नदिनुहोस्, किनकि यसले तपाईँको समस्यालाई मात्र जटिल बनाउँछ र तपाईँको प्रगतिमा बाधा पुर्याउँछ। आफ्नो आत्मविश्वास पुनः प्राप्त गर्न खुलेर व्यक्त गर्नुहोस्। ओठमा मुस्कान लिएर समस्याहरू सामना गर्नुहोस्। आज तपाईँलाई धन सम्बन्धी समस्याले समस्या पर्न सक्नेछ।